रक्सी र समाज। सभ्य भाषामा लेखिने मद्यपान धेरैलाई सम्झाउन, बुझाउन अनि सम्झिन बुझ्न अप्ठ्यारो। तसर्थ सोझो भाषामा रक्सीको बारेमा थोरै कहने कोसिस गर्दैछु। बहुपारम्परिक, बहुसांस्कृतिक, बहुजातीय हाम्रो समाजमा रक्सीको स्थान, मान्यता र पहुँच पनि भिन्न छ। नेवार, गुरुङ, मगर जातिमा रक्सी सामाजिक कार्यमा नभई नहुने जस्तै छ भने बाहुन क्षेत्रीयहरूमा छुनै नहुने मान्यता छ। यद्यपि समय सापेक्ष सामाजिक रूपान्तरणसँगै यसको मान्यता पनि निकै फेरबदल भइसकेको छ। आजकल रक्सीको स्थान धेरैजसो सामाजिक जमघटमा अपरिहार्य जस्तै भइसकेको छ। सामाजिक मान्यतामा इतिहास, संस्कृति र परम्पराको असर पनि धेरै पर्न जान्छ। अझ भनौँ भने कुलतमा पर्नेका लागि त ती कारण वरदान नै हुन सक्छ। पारम्परिक मान्यतामा नपर्ने जात जातिका लागि सामाजिक परिवर्तनले रक्सी प्रयोगको प्रमुख कारण भइदिन्छ। यसरी हेर्दा हाम्रो समाजमा रक्सीको प्रयोग परापूर्वदेखि थियो, छ र भविष्यमा पनि हुनेछ। तर यो रक्सी हुनु र नहुनु वा खानु र नखानुमा के नै फरक छ र? खाँदै नखानेलाई मतलबै छैन। थोरै खानेलाई अलिअलि रमाइलो, अलिअलि बाध्यता, अलि धेरै वा नियमित खानेलाई रमाइलो वा सामाजिक इज्जत, धेरै नै खाने वा होसै हराउनेलाई रमाइलै रमाइलो, परिवार र समाजको मतलब छैन। तपाईँ हामी कुन वर्गमा छौँ आफैले छुट्याउने कुरा हो। तर रक्सीको यात्रा अचम्मको हुन सक्छ। खाँदै नखाने मान्छे पनि थाहै नपाई रक्सिया बन्न पुग्छन्। कारण बेपत्ता हुन सक्छ। साथीभाइ, समाज, करकाप, इज्जत, पीर, चिन्ता, बाध्यता, रहर आदि इत्यादि। यस्तै विभिन्न कारणबाट सुरु भएको रक्सी सेवनबाट मात्रा अनुसार विभिन्न असर पार्न थाल्छ। बाह्य रूपमा केही थाहा नभई शरीर जीर्ण हुनेदेखि पारिवारिक तथा सामाजिक रूपमै छताछुल्ल भएर सडकमै रात बिताउनेहरू पनि मनज्ञ छन्। खानेले भन्छन् खान जाने औषधि, तर त्यो भनेको के हो? जब तपाईँ बिरामी नै हुनुहुन्न भने औषधि किन खाने? मात्रा मिलाएर खाए मुटु स्वस्थ हुन्छ, तर मात्रा कसले मिलाउने र कसरी मिलाउने? जब तपाईँ विभिन्न ब्रान्डदेखि विभिन्न स्थानमा लिनुहुन्छ, ब्रान्डेड खाए केही हुन्न, किन हुन्न? के त्यसमा अल्कोहल हुन्न? ब्रान्डेड भनेको के हो? मात्र नाम, विज्ञापन र निश्चित मात्रा। रक्सी खाए रिल्याक्स हुन्छ? के रिल्याक्स? भोज पचाउन रक्सी खाने, उसो भए रक्सी नखानेको भोज पच्दैन? के रक्सी डाइजेस्टिभ इन्जाइम हो? जाडो भगाउन खानेका लागि रक्सी कम्बल हो र तताउन? यसले त उल्टो भएको तापक्रम पनि बाहिर निकालिदिन्छ। रक्सी खाएपछि कन्फिडेन्स बढ्छ रे। हत्तेरिका, कस्तो लजिक! कन्फिडेन्स धेरै बढेर दुर्घटना घटेको तपाईँ हामी सामु मनज्ञ छन्। अझ युवा पिँढीमा त इम्प्रेस पार्न बियर, वाइन, अझ थप चुरोट। कतिजना इम्प्रेस भए अहिलेसम्म रक्सी खाएको देखेर। समाजमा मिल्न खाने र रक्सी नखाने समाजै नमिल्ने हो र? रक्सी खान बहाना पनि अनेक छन्। चिन्ता धेरै पर्यो आज खाउँ, बिहेको दिन पिउनै पर्यो, आज पास भएको मस्ती गरौँ, फेल भयो बिर्सन पिउँ, ऋण लाग्यो तनाव छल्न पिउँ, नाफा भयो खुसियालीमा, छोराछोरी जन्मे पनि, जन्मदिन मनाए पनि, वार्षिकोत्सव मनाए पनि, भोज भतेरमा पनि, लभ पर्यो साथीको अनुरोधमा, छुट्यो विरहमा, नारायण गोपालको गीत सुन्यो पिउँदा पिउँदै, किशोर कुमारको गीत सुन्यो गम भुलाउन। हरेक रस रङसँग पीडासँग जोडिने यो रक्सी अपरम्पार छ। धेरैजसोमा रक्सी खान नमिल्ने दिन भनेको आफन्तको देहावसानमा श्राद्ध, घरमा व्रत वा पूजाआजामा मात्र होला। अझ कुनै कुनै समाजमा त त्यही दिन पनि चल्छ। तर यसरी जमेको रक्सी परम्परा हामी सबैलाई फाइदाजनक छ त? 101%ले नै भन्लान् छैन, तर छोड्न पनि सकिएन। किन फाइदाजनक छैन त? शारीरिक रूपमा भन्ने हो भने यसले असर नगर्ने कतै छैन। दिमाग होस् कि दिल, फोक्सो होस् कि कलेजो, मूत्रनली होस् कि आन्द्रा, शरीरका जुनसुकै अङ्गमा पनि खराब असर पार्छ। आजकल अस्पतालमा भर्ना हुने प्राय बिरामी रक्सीसँगै सम्बन्ध राख्छन्। रक्सीबाट कलेजो बिग्रेका बिरामीहरू अस्पतालमा बाक्लै छन्। यसरी कलेजो बिग्रिसक्छ कि उनीहरूको उपाय नै रहन्न र अन्तत मृत्यु पर्खनु सिवाय अन्य कुनै बाटो देखिँदैन। सहरी अस्पतालहरूको तथ्याङ्कमा रक्सीसँग सम्बन्धित बिरामी प्रमुख सूचीमा पर्छन्, चाहे त्यो कलेजोको होस् या दुर्घटनासँग सम्बन्धित। दुर्घटनाबाट बच्न केही समयदेखिको मापसे जाँचले धेरैजनालाई उल्लेखनीय सहयोग गरेको छ। धन्य ट्राफिक पुलिसले कतिपय व्यक्तिको हातखुट्टा मात्र बचाइदिएका छैनन् कि उनीहरूको घर परिवारलाई राम्रोसँग सुत्न दिएका छन्, बालबच्चामा खुसी ल्याइदिएका छन्, मृत्युबाट बचाइदिएका छन्। आज ती व्यक्ति जसले जबरजस्ती नियम मान्न बाध्य भई रक्सी नपिउनाले पनि उनीहरूको स्वास्थ्यमा राम्रो प्रभाव परेको छ भने धेरै नै मात्रामा दुर्घटनाको कमी आएको छ। अस्पतालको रात्रि आकस्मिक कक्षको दुर्घटना केस घटेको छ र शल्य चिकित्सा समेत कम भएको छ। यो सँगसँगै परिवारमा खुसी छाएको छ। केटाकेटीहरू खुसी, आमा बुवा खुसी, सबैभन्दा धेरै गृहिणी खुसी। यस्तो राम्रो काम मापसे नियम सँगसँगै हामी आफै पनि गर्न सक्दैनौँ र? पत्रकार एवं मदन पुरस्कार विजेता लेखक विजय कुमारको किताब खुसी पढ्यो भने पहिलो च्याप्टरमै हामी साक्षात्कार हुन सक्छौँ रक्सीले के गर्छ भन्ने उनको अनुभवबाट।
र सो किताब पढ्ने क्रममा रक्सी छोड्न पनि सकिन्छ भन्ने अनुभूत गर्न सकिन्छ। विजय कुमारजीको अति नै सान्दर्भिक जीवन भोगाईको सत्य दर्शनबाट कतिपयले उनको किताब पढेर छोडेका पनि अनुभव छन्। आज रक्सीको उपभोग व्यक्तिसँग मात्र सम्बन्धित नभएर यसका बिक्री वितरण, व्यापारीकरण, विज्ञापन र सरकारी नियमनसँग पनि प्रत्यक्ष सरोकार राख्छ। कुनै पनि हाइवेको दायाँ बायाँ स्वास्थ्यसँग सम्बन्धित विज्ञापनभन्दा छुट्टै उत्तेजित र भद्दा खालका रक्सीका विज्ञापन धेरै पाइन्छ। चिया पसलभन्दा धेरै बियर पसल, धेरै कर तिर्ने मदिरा उद्योग, ठुल्ठुला कार्यक्रमका प्रायोजक रक्सी कम्पनी। यो पनि छुट्टै कारण हुन् सामाजिक विकृतिको। गाडी चालक मातिएका, विद्यार्थी पार्टीमा मातिएका, म्युजिक कन्सर्टमा दर्शक मातिएका, मेला पर्वमा पर्यटक मातिएका, बिहे भोजमा मातिएका अनि नमातिने को? यसको उपयोग कम गर्न आफू आफैमा एक आत्मविश्वास चाहिन्छ, दृढ सङ्कल्प चाहिन्छ, सामाजिक अनुशासन चाहिन्छ, उत्तरदायी समाज चाहिन्छ, नागरिक हितका लागि व्यापारिक, व्यवहारिक एवं सान्दर्भिक नियम चाहिन्छ अनि सार्वजनिक हितका लागि बलियो कानुन पनि। सारांशमा रक्सी संस्कृति हो, रक्सी लत हो, रक्सी सामाजिक सभ्यता हो, रक्सी व्यापार हो। तर जे भए तापनि यसको लत भने खतरा जहिले पनि छ, जुन शारीरिक, पारिवारिक, सामाजिक तौरबाट कतै पनि लाभदायक छैन। यसलाई छोड्न गाह्रो छ भन्ने आम मान्यता हुन सक्छ, तर सकिन्न भन्ने चाहिँ कदापि होइन। तपाईँ खानुहुन्न भने अरूलाई नखान अनुरोध गर्नुहोस्। खानुहुन्छ भने अरूलाई खान त पत्तकै नउक्याउनुहोस्, सके आफै पनि छोड्नुहोस्। यसर्थ सकेसम्म सबैले यसको लतबाट बाहिर बसौँ भन्ने मेरो इच्छा।